मैनू तेरे इश्क का छाया सुरूर है, जो भी कल जानिए दिल तो तेरा ही है, ओ दिल तो तेरा ही है।
मेरो केटाहरू कुरिरहेछ गल्ली र चोक, सबैजना छ्या।
Alright, Babal song. Let's dive into the video now.
मेरो केटाहरू कुरिरहेछ गल्ली र चोक, बढी बोल्ने सबैलाई ठोक ठोक ठोक, आज लिएर जाउँ सैयालाई बोक बोक बोक, मेरै सहर मेरै इलाका पड्किन्छ तोप, सबैजना छ्याप ठाडो भुत्रो टाउको माथि, बगाइदिन्छु आज म रक्सीको बारी, गाउँले सबै टोला आज बाढी हुन्छ बाढी, क्याम्प ल्याइदे नराखी गर्नु बाली, तिमीलाई पनि गराइदिन्छु चिल, बस्तीमा बसी बसी लाखौँको डिल, बेबीलाई किनिदिन्छु बेन्टलीको हिल, बेबीलाई घुमाइदिन्छु साउथ साइडको स्ट्रिट।
सैयाले ले सैयाले। Wow. All right, guys. So this was my first time listening this song. अनि I found out ST Man feat Lil Jola, Young 22 Lil Norza. अनि the song is none other than India, होइन? So this is like first time नै होला हामीले सुन्न पाएको कि नेपाली होइन ऱ्याप हिन्दी कोरस, मतलब के भन्छ त्यसलाई, हुक लाइन होइन। So amazing man, and the groove is damn good है। Wow man, दामी लाग्दिरह ल। So big shout out to all boys है आउट there, एकदम फ्याबुलस वर्क के अरे हाम्रो ST man. So now I am convinced that like हुन्छ नि, अब चाहिँ हामीले चाहिँ हिन्दी गीत गर्दाखेरि केही फरक पर्दैन, because music is like हुन्छ नि इन्टरनेसनल वर्ड भन्छ, मतलब भनौँ न संसारको एउटा मात्रै होइन के अरे ल्याङ्ग्वेज is होइन म्युजिक हो। सो that हामीले म्युजिक गर्दैमा केही फरक पर्दैन। हामी के अरे एउटा क्लबमा चाहिँ होइन हामीले नै नसुनेको स्पेनिस सङमा चाहिँ हामी गीत गाइरहेको हुन्छौँ, मतलब डान्स गरिरहेको हुन्छौँ, तर हामीले हिन्दी गीत बजाउँदाखेरि चाहिँ यस्तो उस्तो भन्ने हाम्रो चलन छ। प्लिज अब चाहिँ त्यसलाई हामी त्यस्तोहरूमा प्रति ध्यान नदिउँ र एउटा म्युजिकल भोइसलाई चाहिँ let's raise together. So amazing man, and the groove is damn good है। Wow man, दामी लाग्दिरह ल। So big shout out to all boys है आउट there, एकदम फ्याबुलस वर्क। अब चाहिँ एकछिन गिटार साइडमा राखेर let's listen to the song है, हामी हेरौँ आज म्युजिक भिडियो हेरौँ। So I hope you guys will enjoy this है। Wow, Oh man, wow, look at the costume, man. Like हुन्छ नि ड्रेस अप नै कस्तो बबाल विथ तबला फ्लुट सुरुमा। अनि त्यो सुरुमा यो देखाएको यो हल कहाँको हो ब्रो यो? ओ म्यान, कस्तो दामी। लाइक सुरुमा इन्डिया भनेर ST man feat Lil Norza young 22 होइन, लिल झोला यसरी स्टार्ट हुँदो रहेछ होइन। Wow, so nice man. ओ vintage गाडीहरू अति नै बबाल लाग्छ है मलाई। आम गाडीको म फ्यान हो है गाइस। गाडी टोयोटा पनि रहेछ होइन, यहाँनिर देखाउँदा बबाल लागिरहेछ। ओए दुध खाएर ब्रो लाइक हुन्छ नि सुरुमै ब्रदरले चाहिँ होइन दुधदानी भन्थ्यो है हाम्रो बच्चामा त दुधदानीमा पुरा दुध खाइरहेको सर्ट छ, बवाल लागिरहेको हुन्छ नि। अब मतलब अब ठुलो भएपछि मान्छेले ड्रिङ्क खानुपर्ने होइन, तर नलिएर दुध खाइरहेछ क्या। So nice.
छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी रे।
ओए ओए नाइस।
सैया ने, सैया ने, सैया ने, सैया ने।
ओए ऱ्याप पार्ट आयो है। ल before that I want to say something about the music video है। सुरुमा हामीले हेर्दाखेरि एकदम भिन्टेज कारहरू देखियो जुन चाहिँ मलाई बवालै लाग्यो। अनि रोयल प्यालेसमा अनि ड्रेसअप अति नै युनिक, सबैले बवाल गरेको छ, आफ्नो हेयर कटिङहरू स्टाइलहरू सबैको बवाल छ। एन्ड then like हुन्छ नि दामी लागेको कुरा चाहिँ यसमा धेरै कुराहरू मिक्सम्याक्स गरिएको रहेछ है। जस्तै हुन्छ नि फ्यासन पनि छ होइन, फेसनेबल पनि छ। And then the main thing is like गाई के अरे बाख्रालाई चाहिँ घाँस खुवाइरहेको एउटा सर्ट रहेछ है, त्यो पनि अति नै युनिक लाग्दिरहेको हुन्छ नि। So yeah, let's go to the rap part है।
झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच अनि म चाहिँ भुस्या कुकुर। मैले टोके भने बेबी हुन्छ तिमीलाई रेबिस, लुकाएर राखन मात्र होला बेबी हमला। नाम के हो भन तिम्रो पार्वती कि कमला? जाने भए जुम बहिनी छैन मेरो घरमा, बजाउँछु म चाक तिम्रो जस्ट लाइक तबला। डम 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 लगाएर आगो फुटाइदिन्छु तिम्रो बम।
आम्बो अमेजिङ है ब्रो, सुरुमै दामी लाग्दिरह होइन। त्यसमाथि पनि बाख्रासँगको सर्ट क्या, लाइक बाख्रा त होइन यो खसी हो बाई the way होइन, बाख्रा चाहिँ होइन। अनि तर ऱ्यापमा चाहिँ यो यसरी प्रेजेन्ट गरेको मैले फर्स्ट टाइम देख्दैछु है। लाइक हुन्छ नि यसरी कुनै ऱ्यापरहरूले यसरी बाख्रालाई राखेर गरेको थिएन। अनि त्यो दुधदानीमा दुध खाएको सर्ट एपिक एपिक है। अनि by the way I want to say something about the यो हिन्दी लिरिक्स है। यस्तो दामी हिन्दी लिरिक्स लेखेको रहेछ। बाई the way मलाई यो हिन्दी कम्पोजिसन एकदमै दामी लाग्यो है। Like the chorus part is, hook part is damn good है। यो प्योर मतलब पुरा हिन्दी हुन्छ नि एउटा टोन भएकै मान्छेले गीत गाइरहेको जस्तो छ। सो हाम्रो नेपालीहरू पनि हिन्दी गीत गाउनमा माहिर छन् भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ है। लाइक यहाँबाट थाहा हुन्छ कि we can sing Hindi song. So हामीले अस्ति हेरेको पनि छौँ हाम्रो सुशान्त ब्रोले गीत गाएको होइन, त्यसपछि आज होइन एसटी म्यानहरूको यो ग्रुपले गीत गाएको र अब हामीले पनि गीत गाएको हिन्दी गीत तपाईँहरूले सुन्न पाउनुहुनेछ। Nice nice composition man. Oh wow, sexy man.
या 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 मेरो केटाहरू कुरिरहेछ गल्ली र चोक, बढी बोल्ने सबैलाई ठोक ठोक ठोक। आज लिएर जाउँ सैयालाई बोक बोक बोक, मेरै सहर मेरै इलाका पड्किन्छ तोप, सबैजना छ्याप ठाडो बोतल टोको
This gun, like everyone is with gun. It's like हुन्छ नि यो चाहिँ एउटा पारा हेर्दाखेरि चाहिँ कहाँनिरको यो ग्याङ जस्तो देख्छ भने हाम्रो बिहारमा चाहिँ यस्तो खालको ड्रेसअप र यस्तो खालको फिल्महरूमा देखिन्थ्यो। अनि त्यस्तै खालको होइन ड्रेसअप गर्न खोजिएको छ। एकदम दामी, नाइस नाइस। यो आर्ट डिरेक्टरलाई पनि मान्नुपर्छ हाम्रो डिरेक्टर साहबलाई है। बिग बिग साउट टु हाम्रो डिरेक्टर साहबलाई। को हुनुहुन्छ यहाँनिर अहिले नाम पछि म भन्छु। एकदम राम्रो ल, costume is damn good ल।
माथि बगाइदिन्छु आज म रक्सीको बारी, गाउँले सबै बोला आज पारी हुन्छ पारी, क्याम्पो रिताइदे नराखी गर्न बाँकी, तिमीलाई पनि गराइदिन्छु चिल बस्तीमा बसी बसी ला।
आमा कुखुराको भाले लिइरहेको रहेछ।
बेबीलाई किनिदिन्छु बेन्टलीको हिल, बेबीलाई घुमाइदिन्छु साउथ साइडको स्ट्रिट।
छुआ तूने मेरे दिल को आग लगा दी, मैंने तुमको दिल दिया क्या हाल बना दी रे।
लगा दी रे।
सैया ने सैया ने सैया ने सैया ने।
Oh wow,
चिन्ता नगर न पैसाको पैसा छ मसँग, देखाइदिउ न तिम्रो माथिको नगरी प्रसङ्ग। कहिले तिमी माथि म तल, म माथि तिमी तल बस, मोज मस्ती रातभरि छाडा छाडा बात गर, पसिना बग्यो खल बल बल बल, दिँदैछु चल पल, सेभ गर नम्बर, भरे राति कल गर, दुइटा चोक पर मेरो घर छ त, ए म हुँदा हुँदा तिमीलाई डर छ र। तिमीलाई पहिलोचोटि देख्दा नम्बर ल्याउ ल्याउ लाग्यो, तिम्रो जवानीको रस मलाई पिउँ पिउँ लाग्यो। 98189626
I got the vibes. Like त्यो बुबु खाएको चाहिँ किन त्यो दुधदानीमा देखाएको रहेछ भन्दाखेरि I got the sense right now होइन, वाचिङ the video. अनि जहाँनिर चाहिँ the video looks so sexy and very very nice, मलाई एकदमै मन पर्यो। तर त्यो बुबु खाएको पनि त्यसको पनि यहाँनिर किस्सा चाहिँ त्यो रहेछ है स्टोरी, मतलब मलाई त्यस्तो सेन्स गयो है।
73मा मलाई कल गर्नु। तू चिकिनी चमेली मेरे पास आओ थोड़ा, सवारी होगा रात को घोड़ी के ऊपर घोड़ा। तू दिल्ली का लड़की मैं नेपाल का लौंडा, हैन सारा ग्याङ हाम्रो ग्याङ सबै बौला।
ओए
छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी। छुआ तूने मेरे दिल को आग लगा दी रे, मैंने तुमको दिल दिया क्या हाल बना दी रे।
नाइस म्यान, नाइस।
सैया ने सैया ने सैया ने।
सैयाने सैयाने। ओ यहाँनिर चाहिँ मादल दिएको भए भने हुने चाहिँ गिन्ते नाकिन गिन्ते नाकिन गिन्ते नाकिन गिन्ते नाकिन है, त्यो दिएको भए पनि दामी हुने रहेछ। ल बबालै रहेछ है। This video is like 18 above है, जहाँसम्म मलाई लाग्छ। किन भन्दाखेरि अब यसमा गरिएको ड्रेसअपहरू चाहिँ अलिकति होइन त्यस्तो अवस्थामा छ। हुन चाहिँ यो अब टिनहरूको भन्दा पनि 18 भन्दा माथिकोले नै हेर्नु होला होइन, जहाँसम्म मलाई त्यस्तो लाग्छ है भिडियो चाहिँ। And then everything is like everything, chorus part, music part, rap part होइन, the costume, भिडियोग्राफीदेखि लिएर एभ्रिथिङ होइन, एभ्रिथिङ बवाल छ है, बवाल छ। मलाई सबै चिज मन पर्यो। अनि लाइक म्युजिक पनि एकदमै मिठो, एकदमै राम्रो बनाइएको छ। लाइक कता कता त्यो पन्जाबी होइन, पन्जाबी भाइब्सहरू आइरहेछ, मलाई एकदमै मनपर्छ। बाई the way मैले लङ टाइम एगो मेरो त्यो अघि सुनाएको गीत होइन, मेनु तेरे इश्कका भन्ने त्यो गीत पनि इन्फ्लुएन्स भएर बनाएको हो। सो that एकदमै हामीलाई चाहिँ त्यस्तो सुहाउँछ पनि जस्तो लाग्छ है। हामी नेपालीहरूले यदि हिन्दी गीत गायौँ भने चाहिँ यता पन्जाबी काइन्ड अफ टोनमा चाहिँ हामीले गऱ्यौँ भने हामीलाई राम्रो हुन्छ। सो त्यो भन्नै पर्दैन कि हामीलाई लाइक कुन टोन हुन्छ, किनभने हाम्रो नेपालबाट सुपरस्टार सिङ्गर उदित नारायण झा होइन नेपालबाट हुनुहुन्छ र उहाँ होइन यत्रो वर्ष हाम्रो बलिउडमा छाउनु भएको छ, हलिउड जस्तै गरेर होइन। Aditya bro is damn good. Aditya ब्रोको होइन गीतहरू रिलिज भइरहेछ। मैले लङ टाइम एगो आदित्य ब्रोलाई हाम्रो कैलाशजीको स्टुडियोमा भेटेको थिएँ मुम्बईमा। So was nice nice meeting है, एकदमै राम्रो भएको थियो। एभ्रिथिङ होइन, लाइक पछाडि गाडीहरू युज गरेको यो कन्सेप्टहरू चाहिँ मलाई एकदमै एकदमै राम्रो लागिरहेको छ। यो कन्सेप्टहरू हुन्छ नि, भिन्टेज कारहरू देखाइएको छ, टोयोटा गाडीहरू देखाएको छ, त्यो भोक्सव्यागन देखाएको छ होइन। अनि धेरै नै राम्रो कोरियोग्राफ गर्न खोजिएको छ, एकदमै एकदमै राम्रो। मलाई लाग्छ यो त्यत्तिकै ट्रेन्डिङ टूमा होइन आएको होइन, because of भिडियोग्राफीदेखि लिएर यो आर्ट डिरेक्सनदेखि लिएर एभ्रिथिङ होइन, जसले गर्दाखेरि चाहिँ यो भिडियोलाई ट्रेन्डिङ टूसम्म पुर्याउन सफल भएको छ। I hope यो ट्रेन्डिङ वानमा पनि आउनुपर्छ यो गीत, because नेपालको चाहिँ नाम राख्ने कुरा हो। सक्दो सबैले सेयर गरौँ गाइज र अप्रिसिएट गरौँ यस्तो कुरालाई, because यो चाहिँ हामीलाई अलिक प्राउड हुने कुरा हो, हाम्रो देशमा नै प्राउड हुने कुरा हो कि अल ओभर the वर्ल्डले अहिले हाम्रो नेपालको म्युजिक हेरिरहेको छ गाइज। बवाल होइन त। सो अलराइट, मैले बिचमा रोक्न पुगेँ हाम्रो एकजना सिस्टरको डान्स मोडमा चाहिँ। सो यहाँनिर चाहिँ अलिकति एकदमै एकदमै सेक्सी, बवाले बवाले, मलाई त एकदम राम्रो लागिरहेको छ because it's matching with the song art. This is मैले जसरी जसले सबैले आफ्नो तरिकामा गीतलाई हेर्छ, भिडियोलाई हेर्छ होइन, फिल्मलाई हेर्छ, सब आफूको आफ्नो पर्सपेक्टिभ हुन्छ। सो मेरो विचारमा चाहिँ मलाई this is so fun and this is matching with it है, दामी लाग्यो ल। नाइस म्यान, दामी दामी दामी, नाइस नाइस। अब लास्टमा मेरो पनि सोलो हानिदिउँ न त गिटारको। ओइ ल, फाइनली गीत सक्यो अनि लैजा नभए this is another video start भएको छ। सो ओभरअल तपाईँहरूलाई कस्तो लाग्यो अलिकति कमेन्ट गरिदिनु। सो हामीले सक्दो सेयर गरौँ यो कुराहरू, मतलब किनभने यसलाई नम्बर वानमा हामीले लिएर आउनुपर्छ। यो हाम्रो एउटा म्युजिक इन्डस्ट्रीमै नै एउटा यो प्राउड हुने कुरा चाहिँ ब्रदरहरूले गर्नुभएको छ, हाम्रो सबै टिमले होइन, स्टिम्यान एन्ड टिमले गर्नुभएको छ। एकदमै बवाल लाग्यो यो काम। So big shout out from Chetan Vlog to होइन एभ्री वान इन हाम्रो यो प्रोजेक्टमा काम गरेको सबैजनालाई big shout out from Chetan Vlogs. अनि यस्तो यस्तो कुराहरू चाहिँ अझै हेर्न पाऊँ नेपालीहरूले गरेको। सो we are हामी चाहिँ एउटा रेकर्डिङ स्टुडियो भएको नाताले and we would like to work, यस्तो कामहरू हामीलाई पनि गर्न रहर छ, मन छ। यदि तपाईँहरू कलाकार हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ भने do come in our studio, music try गरौँ हामी सँगै बसेर, we can create something, you know, क्रिएटिभिटीमा लागौँ। सो अब सुन हाम्रो क्याम्पर पनि आउँदैछ। क्याम्पर आइसकेपछि चाहिँ होइन, हामी जाँदैछौँ क्याम्पर लिन। क्याम्पर आइसकेपछि चाहिँ आम प्लानिङ लाइक धेरै कुराहरू मैले क्याम्परमा प्लान गरिरहेको छु। लाइक आर्टिस्टलाई चाहिँ होइन एउटा नेचरमा लिएर गएर त्यहाँनिर हामी एक हप्ता बसेर म्युजिकहरू बनाएर राम्रो म्युजिक भिडियोहरू होइन फालेर मतलब भिडियो अपलोडहरू गर्ने त्यस्तो खालको हाम्रो प्लानहरू छ। र पडकास्ट पनि आउने कुराहरू भइरहेको छ। सो let's see क्याम्परको कतिवटा कुराहरू चाहिँ कस्तो कस्तो हामीले बनाउन सक्छौँ त्यति बेला नै हामी डिसाइड गरौँला। So many plans in our head होइन। अहिले विशाल ब्रो पनि हिज गिभिङ मी, अहिले हामीलाई साथ दिइरहनु भएको छ क्यामेरामा पछाडि। एन्ड होप हामी अझै फ्युचरमा पनि काम गर्छौँ, धेरै नै काम गर्छौँ। अनि यस्तै यस्तै कुराहरू फेरि लिएर चाहिँ म आउनेछु। I hope तपाईँहरूले मन पराइदिनुहुन्छ र होइन तपाईँहरूले हाम्रो सक्दो सेयर गरिदिनुहुन्छ भन्दै I would like to say bye to everyone. राम्ररी बस्नुहोला।